सरकारका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्दै प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु लागि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 ख बागमती प्रदेश माननीय चेतनाथ सञ्जयज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई क्रमशः स्वागत पनि गरिदिनु होला। साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा तपाईँ सम्पूर्णले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण क्षेत्रमा पाल्नुभएका महानुभावहरूका लागि आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन रेडियो पर्यावरण समन्वय समितिका पूर्व अध्यक्ष
यस समारोहमा सहभागी भइरहनुभएका प्रदेश सभाका माननीय सांसदज्यूहरू, नगर प्रमुखज्यू।
कार्यक्रमको समुद्घाटन गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। जोरदार तालीका साथ यो समय म प्राविधिक मित्रलाई पनि म्युजिक दिनको लागि अनुरोध गर्न चाहन्छु। सँगै रहिदिनु होला मेरा प्राविधिक मित्र, पर नगइदिनु होला। र हामी कार्यक्रमलाई यति बेला समुद्घाटन कार्यक्रममा लागिरहेका छौँ। नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यूले कार्यक्रमको समुद्घाटन गरिरहनु भएको छ। विशिष्ट अतिथि र अतिथिगणहरूले यति बेला हामीलाई यस चरणमा स्वागत गर्नको लागि सभापतिद्वारा उहाँलाई मायाको चिन्ह पनि सँगै हस्तान्तरण गर्नेछौँ, किनकि हामीले अतिथि व्यवस्थापकीय ढङ्गले अन्य कुरालाई सम्मान गर्दैछौँ। धन्यवाद। उहाँले इच्छा हो भनेर पनि प्रकट समर्थन गरिदिनु भएको छ। आदरणीय करिश्मा स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गरिरहनुभएका आदरणीय भरत महाजनज्यूलाई यस वर्षको रेडियो पर्यावरण अवार्ड 2076 स्वास्थ्य क्षेत्रको उत्कृष्ट अवार्ड, वातावरण क्षेत्रमा उत्कृष्ट काम गरेको हुनाले बनाइरहँदा सिडीमा होस्, पेनड्राइभमा होस्, मेमोरी कार्ड जे सुकैमा उपलब्ध हुन सक्छ। आफ्नो गीत निकाल्ने बित्तिकै रेडियो पर्यावरणलाई सङ्घर्षरूप राख्दै निरन्तर रूपमा हामीलाई साथ दिँदै विभिन्न गरिरहेका छौँ। हार्दिक बधाई छ कल्पना महर्जनज्यू, आगामी दिनमा पनि यहाँले लागि अनुरोध गरिरहेका छौँ। उहाँलाई हार्दिक बधाई, शुभकामना।
पर्यावरण रेडियोको उद्घाटन कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका पूर्व उप प्रधानमन्त्री नेकपाका र विद्यालयहरूमा समेत हामीले ससाना बालबालिकाहरूलाई पर्यावरणका समस्याहरूको बारेमा, पर्यावरणलाई संरक्षण गर्नुपर्ने महत्त्वका बारेमा हामी ज्ञान दिइरहेका छौँ, सचेत बनाइरहेका छौँ। र त्यतिले पुगेन, त्यसका लागि विश्वकै पहिलो रेडियो यही मुलुकले हाम्रा आदरणीय महानुभावहरूले सुरु गर्नुभएको छ। रेडियोबाट सुरु गरेको यो यात्रा अब टेलिभिजनमा अगाडि बढिरहेको छ। अब सिङ्गो नेपालीहरूलाई सचेत बनाउनका लागि, जागरुक बनाउनका लागि र उनीहरूलाई पर्यावरणको महत्त्व बताउनका लागि यो टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले ठानेको छु।
विनम्रतापूर्वक अनुरोध गरिरहेको छु, कार्यक्रममा बसिदिनुहोला। कार्यक्रममा हामीलाई साथ दिन अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि हाम्रो जाने कार्यक्रममा हुनुहुन्छ। हामीले मायाको चिन्ह एउटा कप र श्री पशुपतिनाथ यहाँलाई हस्तान्तरण गरेका छौँ।
पर्यावरणीय एउटा चाहिँ नगरपालिकाको रूपमा रहेको छ र यसलाई बचाउनुको लागि, यसलाई अगाडि बढाउनुको लागि हामी कसरतमा छौँ, दिनरात त्यसको चिन्तामा छौँ।
साथ स्वागत गर्न यहाँलाई कार्यक्रममा सम्बोधनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा सबैका प्रिय कलाकार करिश्माजी, अरू सबै विशिष्ट अतिथिहरू, आयोजक, पुरस्कृत र उपस्थित सबै महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। सबभन्दा 4.2 ले 16 वर्ष पार गरेर यहाँसम्म आउन सफल भएकोमा त्यसलाई हार्दिक बधाई दिन चाहन्छु। र आजैका मितिदेखि पर्यावरण टेलिभिजन पनि सुरुवात गर्न सफल हुनुभएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु। रेडियो पर्यावरणले आजका दिनसम्म पर्यावरणको क्षेत्रमा ठुलो सूचनामूलक सामग्रीहरू सहित योगदान पुर्याएको समयमा विश्वकै पहिलो रेडियो पर्यावरण सुरुवात गर्नुभयो। यो सामान्य कुरा होइन। यो जसरी उहाँहरूले यसलाई सुरुवात गर्ने पहल गर्नुभयो, जसरी अहिलेसम्म निरन्तरता दिनुभयो र जसरी यो पर्यावरणको क्षेत्रबाट प्रशंसा गर्न लायक उहाँले काम गर्नुभएको छ। हामी जसरी सबैले उहाँहरूलाई सञ्चालन गर्नका निम्ति, निरन्तरता दिनका निम्ति यसबीचमा सहयोग पुर्यायौँ, त्यसै गरी यो रेडियो पर्यावरण र पर्यावरण टेलिभिजनलाई आउँदो दिनमा सबैले सहयोग गरौँ र उहाँहरूको यो मिसन, यो अभियानमा योगदान पुर्याउनका निम्ति हामीले भरथेक गरौँ। त्यसको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो अगाडि सम्मानित हुनुभएका हाम्रा आदरणीय ख्यातिप्राप्त कलाकार, हाम्रा प्रिय कलाकार करिश्मा केसी मानन्धरज्यूको सुखद जन्मदिन पनि हो। त्यसैले उहाँलाई ह्याप्पी बर्थडे टु करिश्मा भन्न चाहन्छु। Happy birthday, thank you.
कलाकारको आज जन्मदिन परेको कुरा घोषणा गरिहाल्नुभयो। उहाँलाई सफलतापूर्वक एउटा व्यक्तित्व पनि नागरिक हुन्छ। 16 वर्षमा नागरिक भएका छन्, कृपया केही धुन माथि दिनुहोला। नन्दिनी त गोदावरी नगरपालिकामा स्थापित नेपालको पहिलो वातावरण टेलिभिजन, त्यसै गरी विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्जको विशेष समुद्घाटन कार्यक्रमको हामी केक काटेर 16औं वार्षिक उत्सवलाई यहाँहरू सामु जानकारी गराउन गइरहेका छौँ। त्यसैले नेपालको पहिलो वातावरण टेलिभिजनका पर्यावरण टिमका साथीहरू Krishna Hari Maharjan managing director, Kiran Maharjan cameraman, Anita Maharjan program, Dilip Dahal marketing chief, Dipendra Maharjan, Achyuta Mahat र जगदीश।
हो कि होइन पिरती बोल्ने भजन सुन्ने बेलामा गीत सुन्ने। हो कि होइन पिरती बोल्ने भजन सुन्ने बेलामा गीत सुन्ने। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको के छ खबर पुरानो।
मलाई छन त मेरो माया छ छैन भन त तिमी।
पर्यावरण रेडियोको 16औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित र टेलिभिजनको पर्यावरणको पनि स्थापना दिवसको उपलक्ष्यमा आयोजित यो ज्यादै ऐतिहासिक सभामा।
त्यो भएको कारणले गर्दाखेरि यो समयमा हाम्रो कुरा सफाचट कार्यक्रम विगत लामो वर्षदेखि, हुन त सुरुवातमा उहाँले अर्कै कार्यक्रम सञ्चालन गरेर विशेष जोरदार तालीका साथ उहाँलाई हामी सम्मान गर्नेछौँ यो समयमा। र उहाँले चाहिँ अन्तिममा किन पाउनुभयो भन्दाखेरि अघिदेखि तपाईँहरूलाई हामीलाई साथ दिँदै हुनुहुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि।
क्षेत्रलाई सबैले माया गरौँ। गोदावरी क्षेत्र आफैमा पर्यावरणीय दृष्टिकोणबाट परिचित ठाउँ हो। यो क्षेत्रलाई सबैजना मिलेर माया गर्नुपर्छ भनेर मैले भन्न चाहन्छु। र हामीले निकट भविष्यमा नि हामीले गोदावरीमा केबुल कार सञ्चालन गर्न लागिरहेका छौँ भने त्यस्तै गरी साइक्लिङ ट्र्याकहरूको निर्माण गर्ने कामहरू भइरहेछ, कामहरू गर्दै आइरहेका छौँ। र पर्यावरण टेलिभिजनको हकमा मैले यहाँहरूलाई प्रश्न भन्नुपर्दाखेरि सोफिया टेलिभिजन जर्मनबाट केही सहयोगहरू भएको छ, केही सामानहरू उपलब्ध भएको छ। नेसनल जियोग्राफीका एजुकेटिभ डाइरेक्टरसँग मैले युएसएको वासिङटन डिसीमा प्रत्यक्ष रूपमा भेटेर उहाँसँग कमसेकम मैले समन्वय गरेर एउटा MOU पनि गरेर आएको छु। उहाँहरूले सहयोग गर्ने वचनबद्धता पनि दिनुभएको छ।